10वटा हामीले सबैभन्दा बढी दर्ता भएका मुद्दाहरूलाई हेऱ्यौँ भने बैंकिङ कसुरका मुद्दाहरू सबैभन्दा टपमा छन्। 6553वटा केसहरू बैंकिङ कसुरको छ। त्यसपछि हामीले अभद्र व्यवहारको भन्छौँ, यो 1953 छ। त्यसपछि क्रमशः चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, सवारी ज्यान र अङ्गभङ्गका घटनाहरू घट्ने गर्छन्। र औसतमा हेर्ने हो भने 12,915वटा केसलाई हामीले 365 दिनमा विभाजन गऱ्यौँ भने यो चाहिँ 35वटा प्रतिदिन मुद्दा दर्ता भएको देखिन्छ। र यी 10 प्रकारका जो हाइएस्ट भोल्युमका क्राइमहरू हुन्, यिनीहरूले चाहिँ 89% चाहिँ टोटल क्राइमको 89% चाहिँ यी क्राइमहरूले ओगटेको अवस्था रहेको छ र त्यसमा पनि सबभन्दा ठुलो भोल्युम चाहिँ बैंकिङ कसुरको रहेको छ। र पछिल्लो समयमा हामीले हेऱ्यौँ भने पहिला चाहिँ ट्रेडिसनल क्राइमहरू बढी बढी हुन्थ्यो भने अहिले आर्थिक क्राइम बढी भइरहेछ भनेर हामीले भन्यौँ। जस्तै बैंकिङ कसुरको घटनाहरू, सहकारी ठगीका कुराहरू, अनुचित लेनदेनका कुराहरू, विद्युतीय कसुर र साइबर अपराध, यो चाहिँ अहिले हेर्ने हो भने पहिला पहिला हामीले यो महिला हिंसाको कसुर भन्थ्यौँ नि, अनरिपोर्टेड क्राइम भनेर। अहिले साइबर क्राइम धेरैजसो मात्रामा अनरिपोर्टेड क्राइमको रूपमा पनि छ। किन भन्दाखेरि धेरैजसो साइबर क्राइमहरू के छ, मान्छेको इज्जतसँग सम्बन्धित छ, रेपुटेसनसँग सम्बन्धित छ। त्यसकारण उसले रिपोर्ट गर्न जान डराइरहेको अवस्था भइरहेको र त्यस कारणले कतिजना मान्छे पीडित भइरहेको अवस्थामा पनि यो देखिन्छ। त्यसै गरी हुन्डी र अवधिक मुद्रा सम्बन्धी कसुरहरू।